त इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको रिजल्ट पनि आइसक्यो र रिजल्ट आएपछि हैन धेरैजना पनि पास हुनुभएको छ र उनीहरूको पनि मेडिकलको notice and date and time अनि किन फेल हुन्छ मेडिकलमा, हस्पिटल कुन कुनमा पर्दछन्, के कसरी गर्नुपर्छ, के के डकुमेन्ट लानुपर्छ, त्यसको बारेमा म आज तपाईँहरूलाई भन्न गइरहेको छु कि तपाईँहरूको मेडिकल चाहिँ हैन कोरियाले तोकेको स्थानमा तपाईँहरू त्यो हस्पिटलमा गएर हजुरहरूले मेडिकल गर्नुपर्ने हुन्छ। हजुरहरूको ब्लड टेस्ट, युरिन टेस्ट, हजुरहरूको अनि त्यसपछि सुगर, प्रेसर, हरेक चिज सम्पूर्ण चिज हुन्छ, कोलेस्ट्रोलहरू, त्यसपछि एक्सरे हुन्छ, हजुरको कलर भिजन अनि आज हजुरको फिजिकल टेस्टहरू सम्पूर्ण चिज हुन्छ भने चाहिँ हैन सम्पूर्ण होल बडी चेकअप गर्नुपर्ने हुन्छ। र इपिएस कोरिया शाखाको हैन स्वास्थ्य परीक्षण तालिकाहरू पनि रहेको छ। हजुरहरूले हैन नेपाल कोरियन मैत्री अस्पताल भक्तपुर, निजामती अस्पताल मिन भवन, सुक्रास ट्रपिकल अस्पताल टेकु, पाटन अस्पताल लगनखेलमा चाहिँ हजुरहरूले गएर चाहिँ हैन हजुरहरूले मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ है। यो निश्चित तोकिएको हैन हस्पिटलमा गएर मात्र तपाईँहरूको कोरियन भाषा पास गरेको स्टुडेन्टहरूले चाहिँ यो हस्पिटलमा गएर चाहिँ मेडिकल चेकअप गर्नुपर्ने हो। र हजुरहरूको डेट एन्ड टाइम चाहिँ हजुरहरूको हैन हस्पिटल अनुसारको हुन्छ हैन। प्राय मेडिकल चाहिँ 8 बजेबाट सुरु हुन्छ भने चाहिँ हैन पेस गर्नुपर्ने कागजातहरू के के हो त? इपिएसबाट दिएको परिचय पत्रको फोटोकपी 1 प्रति, पासपोर्टको फोटोकपी 1 प्रति, पासपोर्ट साइजको फोटो 2 प्रति र फोटोको पछाडि आफ्नो नाम र पासपोर्ट नम्बर स्पष्ट लेख्नुपर्नेछ। र हजुरहरूको स्वास्थ्य परीक्षण गर्ने व्यक्तिले आफ्नो स्वास्थ्य परीक्षण शुल्क नेपाली रकम रु 7300 हैन हस्पिटलको काउन्टर अथवा हस्पिटलले तोकिएको ब्याङ्कमा चाहिँ हजुरहरूले हैन पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। र चारमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने व्यक्तिले आफ्नो फोन नम्बर अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ, आफ्नो कन्ट्याक्ट नम्बर लेख्नु होला। यदि मेडिकलमा हैन केही कारण गडबडी भएको खण्डमा तपाईँहरूलाई हस्पिटलबाट फोन आउँछ है, त्यसैले तपाईँहरूले आफ्नो फोन नम्बर चाहिँ सही रूपमा लेखेर पेस गर्नुपर्ने हुन्छ। हजुरहरूले मेडिकल गर्नुभन्दा 3-4 दिन अगाडिबाट नै तपाईँहरूले सादा खाना खानुपर्छ हैन, माछा मासुहरू अन्डाहरू सेवन गर्नु हुँदैन र साथै हैन कुनै पनि लागु पदार्थहरू सेवन नगर्नुहोला मेडिकल गर्दाखेरि। यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ। र तपाईँहरूको हैन र एक्जाम हुन्छ नि, एक्जाम मिति हैन, तपाईँहरूको परीक्षण मितिहरू समयहरू सम्पूर्ण त्यो हस्पिटल अनुसार तोकिनेछ हैन। र हजुरहरूको मेडिकल चेक गर्ने क्रममा यदि हजुरहरूलाई टिबी लागेको छ भने त्यस्तो व्यक्तिहरू हैन फेल हुने चान्स धेरै हुन्छ र तपाईँहरूलाई फेरि फोन गर्छ हस्पिटलबाट र त्यसपछि तपाईँहरूलाई हैन केही औषधि सुझाव दिएर फेरि तपाईँहरूलाई हैन फेरि पछि हैन केही दिनपछि मेडिकल फेरि चेक गर्छ। कसैलाई छातीमा दाग दिएको छ, चिसोको कारणले निमोनिया भएको थियो भने त्यो दागको कारणले पनि दाग हटाउनको लागि डक्टरले केही सरसल्लाह दिन्छ र तपाईँहरूले त्यही अनुसार औषधि चलाएर फेरि मेडिकल गरेर तपाईँहरू हैन physically and mentally fit and fine भनेर हैन त्यो भन्यो भने चाहिँ पास हुनेछ है। र यस च्यानललाई पनि सब्सक्राइब गर्नु है। यसै सम्बन्धी हैन अन्य जानकारी तथा भिडियोहरू तपाईँहरूको उपस्थितिमा फेरि पनि अर्को भिडियोमा लिएर आउनेछु। आजलाई भिडियो यति नै। हस्त, धन्यवाद। कामसामनिदा।